यहाँ चाहिँ खाजा खाने बेला भएको छ। यो चाहिँ नेक्स्ट डे, अर्को दिनको सुरुवात भइरहेको छ। आउनु भएको छ नि दुइटा ठ्याक्कै भेटियो। लौसी खोजिन्जेलसम्म बाघ बाघ गनाएको थाहा पाइनँ। अहिले लौसी पोखरा इन्टरनेटको काम यस्तो छ। यो नि पारै जाँदाको बेला। यहाँ चाहिँ खाजा खाने बेला भएको छ। यो मोही भयो, यो चाहिँ मकै भयो। मेसिनमा लगेको मकै फिर्ता लिएर आएँ, भिडियो बनाएँ बल्ल आजको चाहिँ बल्ल सुरुवात गरिरहेको छु। बेलुकाको दिउँसो कति बजे भन्दाखेरि 3 बजेर 25 मिनट गइरहेछ। बल्ल भिडियो सुरुवात गरेको छु। यहाँ खाना खाने बेला भएपछि खाना खाने त्यहाँ फिल्म हेर्ने बेला भएछ। यहाँ फिल्म चलिरहेछ, यहाँ चाहिँ खाना चलिरहेछ। यो चाहिँ नेक्स्ट डे, अर्को दिनको सुरुवात भइरहेको छ। हिजो बेलुका कति बेलुका भन्दा कि दिउँसो नि 3:30 बजे सुरुवात गरेको थियो भिडियो। अहिले चाहिँ बिहान भइरहेछ र दुध लिएर हिँडिरहेको छु। माहौल यस्तो चाहिँ बिहान बिहानको माहौल यही हो, चिसो चिसो भइरहेछ माहौल। लगभग 6 देखि 7 डिग्री छ, चिसो छ। जति कौदा लाग्यो नि धान कौदा लगाएको र भन्ने जस्तो भइरहेछ। हेरौँ अब झन् धेरै धेरै कौदा लाउनु पर्ने कन्डिसन आइरहेछ क्या जाडो भएर।
In the knees. Low riders bouncing with the funk turned high.
म चाहिँ अझै लौसी खोज्न हिँडेको चाहिँ तेस्रो दिन हो। लगभग एक हप्ता होइन, 4 देखि 5 दिनपछि हिँडिरहेको छु। लौसी कति झरेछ नि त्यसपछि थाहा हुन्छ। सिधै गएपछि शीत छ मजाले, चिसो चिसो छ। हेरौँ अब के कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। जाडो त भयङ्कर भयो। बिहानै भनेको मैले जाडो छ भनेर झन् जाडो भइरहेछ। हातमा प्लास्टिक लिएर हिँडिरहेको छु। यो प्लास्टिक भर्नु पाए त हुन्थ्यो, 2-4 दिनपछि आइछु। हेरौँ अब कुहिएको भेटिन्छ कि सधैँ भेटिन्छ। कुहिएको भयो भने त लिएर आउँदिनँ कि, सधैँ रहेछ भने लिएर आउँछु। आउनु भएको छ नि दुइटा ठ्याक्कै भेटियो। म चाहिँ बुतामुनि आइपुगेपछि भने जस्तो त भेटाइन कि जस्तो लाग्छ आज। सबै कुहिएका र ओतले खाएको मात्रै छन्। जहाँ जता हेऱ्यो भने ओतले हगेको मात्रै छ क्या। पहिला खोज्छु अनि त्यसपछि कति पाइन्छ त्यसपछि आउँछु। कति बज्यो भन्दाखेरि 9:45 भइरहेछ। 10:15सम्म खोज्छु अनि त्यसपछि के कस्तो हुन्छ नि भन्छु। 15 मिनटमा यति भयो है। अझै खोज्दैछु के अरे अप्ठ्यारो। एउटा हातले समात्ने एउटा हातले टिप्ने ठाउँ गरेर टिपिरहेको थिएँ अघि चाहिँ। अहिले चाहिँ यसो सम्मतिर खोजेको, सम्मतिर त छैन। अस्ति अस्ति खोजेको ठाउँ चाहिँ एउटा नि भेटिनँ मैले। यति चाहिँ लगभग एकै ठाउँ भेटेको। अझै खोज्दैछु के अरे। यस्तो छ वरिपरिको माहौल यस्तो छ है। भुतोको फेद यति ठुलो छ, यति ठुलो छ, बुता चढेर पनि टिप्न सकिन्न क्या। 15 मिनट भयो के अरे। अब यहीँ यस्तो अप्ठ्यारो ठाउँ बसेको हुन्छ कि यहीँ यस्तो ठाउँ गएर बसेको हुन्छ नि देखिँदै देखिन्न। सबै न्यालो गाडी छ नि त वरिपरि, त्यसो भएर चाहिँ गाह्रो पर्छ खोज्नु। अझै खोज्दैछु के अरे। अब 2-4 मिनट खोज्छु ओर्छु अनि त्यसपछि जान्छु। यहाँ त झ्यास्स देखियो। यो हो कि फेरि यो भुतो हो, हेर भुतो हो यो। फेरि त्यति मोटो छ, बुता चढेर टिप्नै सकिन्न। अनि हावा चाहिँ यति धेरै हावा लाउँछ अनि त्यसपछि अनि भुतो हल्लिन्छ कि माथि हल्लिन्छ क्या छ भए पनि बुता सूर्यले खेल्नै जान्दिनँ, त्यही माथि नै भुतो धेरै हल्को छ क्या। अनि न्यालो गाडी हो, न्यालो गाडीले आउँदाखेरि झरेका नि कहाँ पुग्दो रहेछन् क्या। पहिला अलिकति खोज्छु अनि त्यसपछि भेट्यो भने भेटेँ, नभेट्यो भने जाने बेलामा भेट्छु एकैचोटि। म चाहिँ यहाँ मात्रै हिँडेँ अब। ल खोजेँ अरे, खोजे जति भेटेँ, नखोजे जति कहाँ छन् कहाँ छन् देखेकै छैन भने जस्तो कुरो है। यति भेटेँ अरे अनि त्यसपछि अब घर जाँदैछु। अब नुहाउनु छ अर्नु छ, जाडोको महिना हप्ताको 3 चोटि त नुहाउनु पऱ्यो नि। अस्ति नुहाएको थिएँ अनि नुहाएकै छैन कि।
आज नुहाएर अनि क्लास जाने हो, त्यसपछि थाहा हुन्छ नि। जाडो छ, बिहान नुहाउनु सकिनँ, बिहान लगभग 6 देखि 7 देखि भन्दा छैन, अनि त्यसपछि त कहाँ सकिन्छ त। एकचोटि एक राउन्डमा आउँदैछ अझै पनि। यस्तो छन् कि अस्ति यहाँ भोरि पानी थियो, पानी भएर केही देखेन, आज चाहिँ पानी सुकेर छ। अनि हेर्दैछु अस्ति त यहीँ त लिएर गएको म, यहाँ चाहिँ पहिल्यै खोजिसकेर छन् कि टिपिसकेर छन्। देख्न चाहिँ देखेँ कि रे कस्तो छ के छ है, यस्तो अरू कुन चाहिँ मात्रै। ए पहिला फ्यात्त परेर लगायो भने बनाउँदा ओर्दा अनि किचिक्कै हुन्छ क्या, मिठै हुँदैन। दह्रो हरियो लगायो भने बफारा अरेर गर्दाखेरि अमिलो रहन्छ, त्यत्तिकै लगायो भने चाहिँ अमिलो समिलो हराउँछ क्या। त्यही भएर एक राउन्ड राउन्डिङ गर्दैछु क्या, राउन्डिङ गर्छु अनि त्यसपछि जान्छु। अघि सुरुवात गरेको उहाँ तल त हो, त्यहाँ त उहाँ माथि ऊ त्यो बुतोसँग पुगेर अनि झर्दैछु। अब एक राउन्ड यता हुन्छ अनि जान्छु। लौसी खोजिन्जेलसम्म बाघ बाघ गनाएको थाहा पाइनँ, अहिले लौसी खोजेर बाहिर निस्केको बाघ बाघ गनाएर छ क्या शरीरले। बाघ हिँडेर छ भन्ने कुरो थाहा भयो नि त, मृग भएको ठाउँ त बाघ त जसै हुन्छ जे भयो नि, त्यही भएर चाहिँ बाघ चाहिँ गनाइरहेको छ शरीरमा। यत्तिकै बाख्रा थियौँ गाई थियौँ जाने हो भने डराउँछन् क्या। यस्तो छ है माहौल, गाउँको पारा यस्तो छ है। अब सिधै जान्छु। यो लौसी अस्तिको एकै ठाउँ राख्छु, अस्तिको 2 दिनको फ्रिजमा छ, आज नि यो ल फ्रिजमा हाल्छु अनि भरे भेली ल्याएर अनि भेलीको हालेर अचार बनाउने, मिठो हुन्छ मारी। म चाहिँ नुहाउनाले ठिकै परिरहेको छ अहिले। लगभग कति बज्यो भन्दाखेरि 10 बजेर 36 मिनट भइरहेछ। एउटा घडी किन्न पर्ने भएछ, चस्मा फेर्नु पर्ने भएछ एकचोटि। म चाहिँ अहिले नुहाएर बसिरहेको छु, घाम तापिरहेको छु। लुगा लगाएको छैन, माथिको लगाएको छैन, तल लगाएको छु। यस्तो छ माहौल। चस्मा लाउन र नलाउन कतिको फरक देखिने रहेछ, कमेन्ट गरिदिनु है। यस्तो छ बाह्रै। फाइनली म चाहिँ भर्खर चाहिँ क्लास गरेर आइरहेको छु। आज चाहिँ भिडियो खिच्नै बिर्सिरहेको छु क्या, बल्ल क्लास गरेर आइरहेको छु। अब ड्रेस फेर्छ अनि घरको अलिअलि काम छ, त्यो काम गर्छु अनि त्यसपछि भेट्नु पर्ला। के काम गर्ने, गाईले पानी सानी दिने अनि हो क्या। अब ती दुम्सीहरूलाई पानी दिने अनि गाईले पानी दिने अनि त्यस्तो छ काम। त्यसपछि भेट्ने छ अब ट्याक्कै। यहाँ मकै अनि यहाँ चिया चाहिँ सकिनु रहेछ क्या। यहाँ युट्युबमा ब्लग हेर्दैछु, यस्तो छ कि। छ पहिला खाजा खान्छु अनि त्यसपछि भेट्नेछु। पोखरा इन्टरनेटको काम यस्तो छ है, रातो मात्रै बोलिरहेको छ। बिहान 10 बजीदेखि बोलेको अहिलेसम्म यत्तिकै बोलिरहेको छ। फोन गऱ्यो भने के भन्छ भने तार सुन्दैछ भन्छ, बिहानदेखि यत्तिकै यत्तिकै छ क्या। अहिले बेलुका कति बज्यो भन्दाखेरि 5 बजिरहेको छ। म चाहिँ अहिले दुध तताउनु लाग्छु। यता चाहिँ दुध तातिरहेको छ। बाहिर मौसम चाहिँ लगभग 22 देखि 23 डिग्री छ, तर लास्टै जाडो भयो जस्तो फिलिङ भएछ क्या। माहौल अहिले मैले अघि चाहिँ 22 देखि 23 डिग्री भने 22 देखि 23 डिग्री रहन्छ, 14 डिग्री रहेछ अहिले। मैले यता स्क्रिनसट हालिदिन्छु, त्यसमा गएर हेर्नुहोस्। र मेरो इन्स्टाग्राम आइडीमा नि यहाँ नाम हालिदिन्छु, त्यहाँ गएर फलो गर्नुहोस्। राम्रो राम्रो फोटो भिडियो राम्रोसँग राम्रो रिल हालेको हुन्छ कि मैले। हेर्दा हेर्दा दुध पनि उम्रियो कि। यस्तो छ है पारा। 14 डिग्रीमा दुध तात्दा पनि बेरै लाग्दो रहेछ। यो नि पारै जाडोको बेला तातो तातो दुध खाँदै यस्तो छ है। यो नि नेपाली खाना भनेको यो गुन्द्रुक हो, यो आलु हो, अनि दुध भयो। यहाँ घिउ पनि तल्किरहेको छ, घिउ तल्किरहेको छ, यता टिभी तल्किरहेको छ कि। यस्तो छ अब खाना खाने बेला बस्छ कि यहाँ।